तपाईहरुले मसँगै तिमोथीको पुस्तकलाई निकाल्न सक्नुहुन्छ। दोस्रो तिमोथी 1 अध्यायको 1 देखि 5 सम्मलाई हामी पाठ गर्नेछौँ र वचनमा प्रवेश गर्नेछौँ। यहाँनिर 5 पद छ, तर विशेष गरेर हामी वचन चाहिँ 5 पदबाट लिएका छौँ, तर पढ्न चाहिँ हामी 1 देखि 5 सम्मलाई पढ्नेछौँ। यदि तपाईले दोस्रो तिमोथी पहिलो अध्यायलाई निकाल्नुभयो भनेदेखि मलाई फलो गर्नुहोला। दोस्रो तिमोथी 1 अध्याय 1 पद प्रभुको वचनमा यसरी लेखिएको छ, ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनामा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन मलाई भेट्ने मेरो उत्कृष्ट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु हाम्रा राजा, हाम्रा परमेश्वर, हाम्रा उद्धारकर्ता, हाम्रा मुक्तिदाता, हामीलाई प्रेम गर्नुहुने, अनुग्रह र कृपा गर्नुहुने तपाईँ एकमात्र जीवित जिउँदो ब्रह्माण्डका सृष्टिकर्ता हाम्रा प्रभु, हामी तपाईँका वचनको वरिपरि हामी तपाईँका मानिसहरू भेला भएका छौँ। प्रभु, तपाईँका वचनद्वारा हामीसँग बोल्नुहोस्। पवित्र आत्मा परमेश्वर हामीहरूलाई सिकाउनुहोस्, हामीहरूलाई अर्थ दिनुपर्ने ठाउँमा अर्थ दिनुहोस्, सिकाउनु पर्ने ठाउँमा सिकाउनुहोस्, सच्याउनु पर्ने ठाउँमा सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी दैनिक अलिकति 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 हाम्रा प्रभु येशू ख्रीष्ट जस्तै जीवन जिउन सक्ने मानिसहरू बन्न सकौँ। ख्रीष्ट येशूको पाइलो पछ्याउने मानिस बन्न सकौँ र संसारमा तपाईको महिमाको निम्ति ज्योति बनेर जीवन जिउन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, म बोल्नेलाई पनि तपाईको सहयोग र सहायताको खाँचो छ। प्रभु, म कमजोर छु, तर जब म कमजोर हुन्छु तपाईदेखि नै बल पाउँदछु। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखको शब्द, मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। तपाईहरुले देख्न सक्नुहुन्छ आजको शीर्षक मैले लिएको छु, जीवित विश्वास र साँचो विश्वासी जीवन। जीवित विश्वास र साँचो विश्वासी जीवन। मेरा बुबा आमा चुरोट तान्ने गर्नुहुन्थ्यो र मैले पनि सिकेको थिएँ, तर जब म विश्वासी भएँ, परमेश्वरको अनुग्रहको शक्तिले मलाई चुरोट तान्ने व्यक्तिबाट छुटकारा दिनुभयो।
मेरा बुबा आमा धार्मिक कार्यहरूमा अति नै क्रियाशील हुनुहुन्थ्यो। म पनि धार्मिक कार्यहरूमा क्रियाशील थिएँ। बुबा आमाको खराब वा असल जीवनशैलीले छोराछोरीमा ठुलो प्रभाव पार्ने गर्दछ, चाहे त्यो खराब होस् चाहे त्यो असल होस्। बुबा आमाको जीवनशैलीले छोराछोरीको जीवनमा पनि ठुलो प्रभाव पार्ने गर्दछ। जसरी बुबा आमाको खराब वा असल जीवनशैलीको प्रभाव छोराछोरीमाथि पर्छ, त्यसरी नै एउटा विश्वासीको खराब वा असल जीवनशैलीको प्रभाव अर्को विश्वासीमाथि पर्दछ। तिमोथीकी हजुरआमा लोइस र आमा युनिस, हेर्नु है त, उनीहरूको विश्वासी जीवनशैलीको प्रभाव तिमोथीको जीवनमा परेको हामी पाउँदछौँ। उनीहरूको असल धार्मिक जीवनशैलीको प्रभाव तिमोथीमाथि परेको हामी पाउँदछौँ। साँचो विश्वास शब्दमा होइन, साँचो विश्वास शब्दमा होइन, तर परमेश्वर र एकअर्का प्रतिको हाम्रो निस्वार्थ प्रेम र हाम्रो दैनिक जीवनका कार्यहरू अनि हाम्रो आज्ञाकारिताको व्यवहारबाट, स्वभावबाट प्रकट हुने गर्दछ। झुटो विश्वास बोल्छ, तर साँचो विश्वास व्यवहार र चरित्रमा देखिन्छ। साँचो विश्वास लुक्दैन, तर लोइस र युनिसको जस्तो जीवित र साँचो विश्वास क्रियाशील हुन्छ र हाम्रो व्यवहार र चरित्रले अरूमाथि ठुलो प्रभाव पार्दछ। सो हामीहरूले सुरुमा सोध्नु, आजको यो 5 पदलाई, विशेष गरेर 5 पदलाई हेर्दाखेरि हामीहरूले सोध्नुपर्ने प्रश्न के हो त भन्नुहुन्छ भने, के हाम्रो विश्वास लोइस र युनिसको जस्तो जीवित र क्रियाशील छ? के हाम्रो विश्वासी जीवनले अरूलाई, विश्वासीलाई अथवा विश्वासीलाई ख्रीष्टमा बढ्न, अविश्वासीलाई ख्रीष्टमा आउन, ख्रीष्टलाई प्रेम गर्न प्रभाव पारेको छ? कस्तो विश्वास र विश्वासी जीवनले अरूलाई प्रभाव पार्छ त? कस्तो विश्वासी जीवनले अरूलाई प्रभाव पार्छ त? तिमोथीको जस्तो निष्कपट विश्वास, तिमोथीको जस्तो निष्कपट विश्वास अथवा सत्य, साँचो, जीवित विश्वास। तिमोथीको विश्वास कपटी, देखावटी, बेइमानी, धोकेबाज, मण्डली आउँदा विश्वासको खोल ओढ्ने, तर मण्डलीबाट फर्केपछि अविश्वासी भएर जीवन जिउने प्रकारको नभएर निष्कपट अर्थात् साँचो, इमान्दार, सफा, स्वच्छ, निष्कलङ्क विश्वास थियो। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि तिमोथी आफ्नो विश्वास अनुसारको जीवन जिउने गर्थे, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो आफू बस्ने घरमा होस्, चाहे त्यो आफू काम गर्ने ठाउँमा होस्, चाहे मार्केट जाँदाखेरि होस्, विश्वासी तिमोथीको विश्वास, तिमोथी जस्तो जीवन मण्डलीमा जिउँथे त्यस्तै प्रकारको जीवन बाहिर पनि जिउँथे। उनको व्यवहार र चरित्रसँग उनको विश्वास मिल्थ्यो, अथवा ख्रीष्टको जीवनसँग तिमोथीको जीवन मिल्थ्यो, पावलको जीवनसँग तिमोथीको जीवन मिल्थ्यो, अथवा तिमोथी ख्रीष्ट अनुसरण गर्दथे। ख्रीष्टको पाइलोमा पाइला राखेर उनी हिँड्दथे, जीवन जिउँदथे। सामाजिक र व्यक्तिगत दुवै जीवन एकै प्रकारको तिमोथी जिउँथे। चाहे उनी एक्लो कोठामा, एक्लो घरमा एक्लो हुँदाखेरि पनि उनको जीवन त्यस्तै हुन्थ्यो जस्तो मण्डलीमा हुन्थ्यो। उनी एक नासे निष्कपट जीवन जिउने गर्दथे। मण्डलीमा विश्वासको खोल ओढ्ने, तर मण्डलीभन्दा बाहिर खोल निकालेर संसारिक जस्तो भएर जिउँदैनथे उनी। उनको जीवन, उनको विश्वास समान थियो, जस्तो सुकै ठाउँमा पनि उनको जीवन समान थियो। तिमोथी मण्डलीभित्र एक प्रकारको र बाहिर अर्को प्रकारको ढोगी जीवन जिउँदैनथे। त्यसैले उनको विश्वासलाई निष्कपट विश्वास भनिएको छ। उनको विश्वासमा कुनै पनि मिसावट पाइँदैन, नराम्रो प्रकारको कुनै पनि मिसावट पाइँदैन। निष्कपट भनेको चाहिँ एकदमै साँचो विश्वास, इमान्दार विश्वास, सत्य विश्वास। त्यो विश्वास चाहिँ उनको जीवनबाट प्रकट हुन्थ्यो। चाहे एक्लै कसैले नदेख्दाखेरि उनी एक्लै कोठामा बस्दा होस्, चाहे उनी मण्डलीमा आउँदा होस्, चाहे उनी काममा जाँदा होस्, जस्तो सुकै ठाउँमा पनि, जस्तो सुकै परिस्थितिमा पनि उनको जीवन समान थियो, निष्कपट थियो, कुनै मिसावट थिएन। उनी ढोगी जीवन जिउँदैनथे, उनी साँचो र इमान्दार जीवन जिउँथे। जसको कारण धेरै पटक के हुन्छ त भन्नुहुन्छ भनेदेखि हामीहरूले तिमोथीको पुस्तकमा हेऱ्यौँ भनेदेखि पावलले तिमोथीलाई के भनेका छन् त भन्नुहुन्छ भनेदेखि ख्रीष्टसँगै दुःख भोग। जब हामी एकै नासको जीवन जिउँछौँ, मण्डलीमा, आफू बस्ने कोठामा, काम गर्ने ठाउँमा, बजार जाँदा, जब हामी एकै नासे जीवन जिउँछौँ प्रियहरू, त्यतिखेर धेरै कठिनाइहरू आउने गर्छन्। अनि हामीहरूले के गर्ने गर्छौँ? कम्प्रोमाइज गर्ने गर्छौँ त्यसलाई, है। तर तिमोथीमा त्यो थिएन। त्यसैले पावलले उनलाई भनेका छन्, तिमी ख्रीष्टका एउटा के अरे योद्धा दुःख भोग्न तयार बस। हेर्नु है त, किनकि साँचो र इमान्दार जीवन जिउने मानिसहरूमा दुःख कष्ट आइ नै हाल्छ। साथीहरूबाट आउँछन्, आफ्ना आफन्तबाट आउँछन्, मित्रहरूबाट आउँछन्, है। सो त्यसैले पावलले के भन्छन्, तिमी चाहिँ तिम्रो निष्कपट विश्वासको कारण ख्रीष्टको योद्धा भएर दुःख कष्ट भोग्न तयार बस। यद्यपि उनको विश्वासमाथि उनकी हजुरआमा र आमाको विश्वासी जीवनले पारेको प्रभाव पारेको भए तापनि तिमोथीको विश्वास आफ्नो विश्वास थियो। तिमोथीको विश्वास आमा अथवा हजुरआमाबाट लिएको विश्वास होइन, उनको आफ्नो विश्वास थियो। हेर्नु है त, यद्यपि आमा र के अरे हजुरआमाको जीवनले तिमोथीको जीवनमा ठुलो प्रभाव पारेको थियो। त्यसैले सानै उमेरदेखि चाहिँ उनी के थिए त भन्नुहुन्छ भनेदेखि परमेश्वरका वचनमा चाहिँ उनी के अरे पूर्ण रूपले चाहिँ ज्ञानी थिए, विज्ञ थिए। त्यस अवस्थामा भनेको लुइस र युनिसको समयमा भनेको नयाँ करार लेखिएको थिएन। सो पुरानो करारको विषयमा उनी विज्ञ थिए। हेर्नु है, त्यसैले तिमोथीको जीवनमा आमा र हजुरआमाको जीवनले प्रभाव पारेको भए पनि विश्वास चाहिँ उनको आफ्नो थियो। उनले आफैले ख्रीष्टमा विश्वास गर्थे र ख्रीष्टको अनुसारको जीवन जिउँदैन। यसैले पावल भन्नुहुन्छ, मलाई निश्चय छ त्यो विश्वास, 5 पदमा हेर्नुहोस्, मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। अथवा के अरे आमा र के अरे हजुरआमाको विश्वास तिमीमा रहेको छ, मलाई निश्चय छ। यहाँनिर हेर्नुहोस्, यो शब्दलाई हेर्नुहोस्, निश्चय भन्ने शब्दलाई एकछिन हेरौँ हामी। निश्चय भनेको के हो? निश्चय भनेको अर्थात् तिमोथीको विश्वास साँचो र इमान्दार छ कि छैन भन्ने कुरा लिएर पावललाई शङ्का वा दुविधा पावल हुनुहुन्न। है, धेरैचोटि हामीहरूलाई दुविधा हुन्छ, यो व्यक्तिको विश्वास साँच्चै नै साँचो र सत्य छ कि छैन, यो व्यक्तिले कतै ढोगी जीवन त जिउँदैन, मण्डलीमा एउटा, मण्डलीभन्दा बाहिर एउटा, एक्लै कोठामा हुँदा एउटा, साथीहरूसँग हुँदा अर्को, विश्वासीहरूसँग हुँदा अर्कै। हेर्नु है त। तर यहाँनिर पावलले के भन्नुहुन्छ, मलाई निश्चय छ, होइन, मलाई थाहा छ तिम्रो विश्वास निष्कपट छ, इमान्दार छ, विश्वासयोग्य छ। तिमी मण्डलीमा जस्तो जीवन जिउँछौ, एक्लै हुँदा त्यस्तै जीवन जिउँछौ, एक्लै हुँदा जस्तो जीवन जिउँछौ, साथीहरूसँग हुँदा त्यस्तै जीवन जिउँछौ, साथीहरूसँग हुँदा जस्तो जीवन जिउँछौ, तिमी आफ्नो अफिसमा त्यस्तै जीवन जिउँछौ, आफ्नो काम गर्ने ठाउँमा त्यस्तै जीवन जिउँछौ। सो तिम्रो जीवन, तिम्रो विश्वासको बारेमा मलाई कुनै दुविधा छैन, मलाई कुनै शङ्का छैन। तिमोथीले सुसमाचारमाथि गरेको विश्वास साँचो र इमान्दार छ भन्ने कुरामा पावल निश्चय र निर्ढुक्क हुनुहुन्थ्यो। एउटा पास्टर भएको नाताले के म पावल जस्तै तपाईहरूको विश्वासप्रति निर्ढुक्क हुन सक्छु? म भन्न सक्छु कि मलाई निश्चय छ मेरा प्यारा भाइ बहिनीहरू मण्डलीमा जस्तो जीवन जिउँछन् आफ्नो कोठामा त्यस्तै जिउँछन्, मण्डलीमा जस्तो जीवन जिउँछन् काम गर्ने ठाउँमा त्यस्तै जीवन जिउँछन्, मण्डलीमा जस्तो जीवन जिउँछन् एक्लो हुँदा त्यस्तै जीवन जिउँछन्। एउटा विश्वासी भइसके पछाडि हामीहरूको जीवन भनेको एक नासै हुनुपर्दछ। त्यसलाई निष्कपट विश्वासी जीवन भनिन्छ। किनभने तिमोथीको विश्वास उनको सुसमाचारसँग मिल्ने जीवनशैली, व्यवहार र चरित्रमा प्रकट भएर प्रमाणित भएको थियो। कसैले त्यहाँ भएका बाइबल पदहरूलाई ठिक निकालेर राखिराख्नु होला पढ्नको लागि। ओके, दुईटा बाइबल पद छन् त्यहाँनिर। यसर्थ तिमोथी ख्रीष्टको सेवामा भरपर्दा व्यक्ति थिए। कसैले पहिलो कोरिन्थी 4:17 पढ्नु, त्यहाँनिर पावलले के भनेका छन् उनलाई? या
यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रीष्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्।
सो देख्दै हुनुहुन्छ त, विश्वासी, उनको जीवन पूर्ण रूपले विश्वास योग्य छ। त्यति मात्रै होइन, अचम्मको कुरा त फिलिपीको 2 अध्यायको 20 देखि 23 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ कसैले पढिदिनु त?
तिमीहरूको साँचो मौले तिमीहरूलाई परमेश्वरको निम्ति जिम्मा गर्ने मानिस मसँग अरू कोही छैन। येशू ख्रीष्टको कुराको वास्ता नगर्ने तिमीहरू सबै आफ्नै छोराहरू छन्। तर तिमोथीका योग्यता र तिमीहरूलाई थाहै छ कि जसरी छोराले बुवाको सेवा गर्दछ, त्यसरी नै तिमीले मसँग सुसमाचारको कामको सेवा गरे। यसकारण मेरो निम्ति के कसो हुन्छ सो बुझ्न बित्तिकै तिमीलाई पठाउने आशा गर्दछु।
यहाँ अचम्मको कुरा देख्दै हुनुहुन्छ, तिमोथीको विषयमा पावल के भन्नुहुन्छ? It's mind blowing. उहाँले के भन्नुहुन्छ भने तिमोथी जस्तो साँचो र विश्वासका साथ ख्रीष्टको सेवा गर्ने मानिस मसँग अरू कोही छैन। हालेलुया। एउटा पास्टर भएको नाताले म त्यो भन्न सक्छु तपाईँहरूलाई? एकछिनको लागि मलाई पावलको ठाउँमा राख्नुहोस् र आफूलाई तिमोथीको ठाउँमा राख्नुहोस् है। के म गर्व गर्न सक्छु मेरा भाइ बहिनीहरूदेखि? मैले जसलाई शिक्षा सिकाइराखेको छु हप्ता प्रत्येक हप्ता, के म गर्व गर्न सक्छु? यो भन्न सक्छु कि मेरा भाइ बहिनीहरू जस्तो विश्वासयोग्य, इमान्दार, विश्वासी जीवन जिउने अरू कोही छैन। त्यो भन्न पाएको दिन म कति गर्व गर्छु होला। प्रभुलाई म धन्यवाद दिन्छु। सो यहाँनिर देख्दै हुनुहुन्छ पावलले तिमोथीमाथि कति ठुलो गर्व गर्छ। Mind blowing. उनले के भन्छन् भन्नुहुन्छ भने विश्वासका साथ ख्रीष्टको सेवा गर्ने तिमोथी जस्तो साँचो इमान्दार विश्वासका साथ ख्रीष्टको सेवा गर्ने मानिस मसँग अरू कोही छैन। विश्वासी जीवन त त्यस्तो हुन्छ प्रिय, तिमोथीको जस्तो हुन्छ विश्वासी जीवन। यदि तिमोथीसित हामीले आफूलाई तुलना गर्ने हो भने के हामी तिमोथी जस्ता इमान्दार र विश्वासयोग्य छौँ? हाम्रो विश्वास साँचो र निष्कपट छ भन्ने कुरा हामी बस्ने ठाउँमा, काम गर्ने कम्पनीमा र मण्डलीमा हाम्रो व्यवहार, चरित्र, जीवनशैलीबाट देखिन्छ वा हाम्रो विश्वास हात्तीको जस्तो देखाउने र चपाउने दाँत, देखावटी, ढोगी र कपटी छ। थाहा छ तपाईँहरूलाई हात्तीका दुईटा दाँत हुन्छन्, एउटा देखाउने र एउटा खाने, चपाउने। अर्को शब्दमा भन्नुपर्दा त्यो तिमोथीको जीवन त्यस्तो थिएन, एउटा देखाउने जीवन, मण्डलीमा एउटा देखाउने जीवन अनि त्यहाँबाट बाहिर गएपछि चपाउने अर्को जीवन त्यस्तो थिएन उनको। उनले समान जीवन जिउँथे, ख्रीष्टको शिक्षा अनुसारको जीवन जिउँथे, ख्रीष्टको पाइलामा हिँड्थे, ख्रीष्टको अनुसरण गर्थे उनी। त्यसैले उनको विश्वास के थियो? सत्य थियो, साँचो थियो, के अरे तपाईँको निष्कपट थियो, इमान्दार थियो। त्यसैले चाहे कोठामा एक्लै होस्, चाहे मण्डलीमा होस्, चाहे आफ्नो अफिसमा होस्, चाहे आफ्नो काम गर्ने ठाउँमा होस्, तिमोथीको जीवन हामी निष्कपट विश्वासी जीवन पाउँदछौँ। चाहे सामाजिक ठाउँमा होस् वा एक्लो ठाउँमा होस्, साँचो विश्वास लुइस, युनिस र तिमोथीको जस्तो एकनासै हुन्छ। लोइस र युनिसको जस्तो साँचो विश्वासले अरू मानिसहरूको जीवनमा राम्रो प्रभाव पार्दछ। एउटा कुरो थाहा छ तपाईँहरूले, यदि पत्रुसको पत्रलाई पढ्नु भएको छ भनेदेखि त्यहाँनिर पत्रुसले के भन्छन् त भन्दाखेरि मानिसहरूले त तिमीहरूलाई जब विश्वासको बारेमा प्रश्न गर्छन् उनीहरूको उत्तर दिनलाई तिमीहरू तयार भएर बस भनेर भन्छन्। प्रश्न तिनीहरूलाई मात्रै गर्छन् मानिसहरूले। अविश्वासीहरूले प्रश्न, अविश्वासीहरूमा तब मात्रै प्रश्न उत्पन्न हुन्छ जब हामी एकनासे विश्वासी जीवन जिउँछौँ।
मान्छेले सोध्ने गर्छन्, why you so different? तपाईँ किन सो एकदमै भिन्दै हुनुहुन्छ? तपाईँको विश्वासमा के छ त्यस्तो? अनि मात्रै उनीहरूलाई प्रश्न गर्ने ठाउँ जन्मिन्छ। तर यदि हामी विश्वासी जीवन हात्तीको दाँत जस्तो जिउँछौँ भनेदेखि अन्य मानिसहरूले, अन्य जातिहरूले तपाईँ र मलाई प्रश्न किन गर्ने? वाइ? किनकि तपाईँ र मेरो जीवन बाहिर उनीहरूको जस्तै छ भनेदेखि प्रश्न कहाँबाट उठ्ने गर्छ त? न? के प्रश्न गर्ने? के भिन्नता देखेको छ र प्रश्न गर्नु? कुन कुरामा भिन्नता देखेको हुन्छ र प्रश्न गर्नु? प्रियहरू, हामी प्रभुको राज्यमा एउटा खुट्टो र संसारमा अर्को खुट्टो राखेर जीवन जिउन सक्दैनौँ। हाम्रो जीवन एकनासै हुनु पर्दछ। चाहे मण्डलीमा होस्, चाहे एक्लै बस्दा कोठामा होस्, चाहे काम गर्ने ठाउँमा होस्, चाहे बजार जाँदा होस्, हाम्रो विश्वासी जीवन एकनासै हुनु पर्दछ। अनि मात्रै अन्य जातिहरूले तपाईँ र मलाई प्रश्न गर्छन्, के छ तँमा त्यस्तो जुन यति परिवर्तन म देख्दछु? को हो ख्रिस्ट जसले तँलाई यति परिवर्तन गर्नुभयो? तर अहिले त के गर्छन्? अहिले त के हुन्छ त भन्नुहुन्छ भनेदेखि संसारकीहरूले के भन्छन् विश्वासीहरूलाई? होइन, त विश्वासी नै होस्, विश्वासीले त जाँड खाँदैन, विश्वासीले रक्सी खाँदैन, विश्वासीले व्यभिचार गर्दैन, तँमा के फरक छ? शरमले गर्दाखेरि एउटा च्यादरै ओढ्नु पर्ने हुन्छ, हो कि भन्नु त? उल्टो प्रश्न गर्ने गर्छन् संसारिक मानिसहरूले, किनकि उनीहरूले छर्लङ्ग देख्छन् कि विश्वासीहरू कति ढोगी हुन्छन् भन्ने कुरा। मण्डली जाँदा एउटा रूप लिएर जान्छन्, अनि त्यहाँबाट मण्डलीबाट बाहिर निस्केपछि अर्कै रूपमा जीवन जिउँछन्, अनि आइतबार फेरि खोल ओढ्छन् विश्वासको, अनि त्यहाँबाट आउँछ। ती साथीहरूले के सिक्छन् त? ख्रिस्टमा गएपछि मान्छे झन् बिग्रिँदो रहेछ र कि होइन? झुटो र कपटी विश्वास बोल्छ प्रियहरू, झुटो र कपटी विश्वास बोल्छ, तर साँचो र निष्कपट विश्वास विश्वासीको व्यवहार र चरित्रबाट देखिन्छ। साँचो र निष्कपट विश्वासीहरूले अरूको जीवनमा सम्झनाको गहिरो छाप छोड्ने गर्छन्, सम्झनाको गहिरो छाप छोड्ने गर्छन्। 5 पदमा गएर हेर्नुहोस्, पावलले के भन्नुभएको छ। यसैले पावल भन्नुहुन्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। के को सम्झना हुन्छ?
निष्कपट।
निष्कपट विश्वासको सम्झना। निष्कपट विश्वासले सधैँभरि मानिसहरूको जीवनमा गहिरो छाप छोड्ने गर्दछ, एउटा राम्रो इतिहास लेख्ने गर्दछ। देख्दै हुनुहुन्छ, यद्यपि पावलसँग तिमोथी छैनन् यस समय, किनकि पावल जेलमा छन्, उनी अर्घ बलि झैँ उनी मर्न समय आइपुगेको छ। त्यसैले हामीहरूले हेर्छौँ उनले चाहिँ तिमोथीलाई तुरुन्तै मलाई भेट्न आइज भनेर चाहिँ त्यहाँनिर भनेको हामी पाउँदछौँ, तर त्यतातिर हामी गएन र, राइट? देख्दै हुनुहुन्छ, पावल रोममा छन्, तिमोथी एफिसीमा छन्। अनि पावलले भन्छन् कि तिम्रो विश्वास, तिम्रो निष्कपट विश्वासको मलाई सम्झना हुन्छ। भोलि गएर तपाईँ र म छुटिन्छौँ, तपाईँ नेपाल फर्किनुहुन्छ, सायद प्रभुले मलाई राखिराख्नु भने म यहीँ हुन्छु है। त्यस अवस्थामा तपाईँ र मेरो निष्कपट विश्वासको सम्झना एकअर्काले हामीहरूलाई गर्न सक्छौँ कि सक्दैन? हो, बालाको निष्कपट विश्वास हो, लाक्पाको निष्कपट विश्वास, त्यो छाप, त्यो इतिहास हामीहरूले लेख्छौँ कि लेख्दैनौँ? जसरी यहाँनिर पावलले भन्नुहुन्छ, तिमोथीको निष्कपट विश्वासले पावलको हृदयमा सम्झनाको ठाउँ बनाएको थियो। उनले के भन्छ, उहाँले के भन्नुहुन्छ, म सम्झन्छु, अथवा जुनसुकै परिस्थितिमा नै पावलको हृदयबाट तिमोथी बाहिर छैन, किनकि उनले तिमोथीले पावलको हृदयमा यस्तो खालको एउटा ठाउँ बनाएका छन् जुन ठाउँ कसैले ओगट्न सक्दैन। यसको अर्थ तिमोथीलाई पावल सधैँ सम्झने गर्नुहुन्थ्यो, एकछिन होइन, सधैँ सम्झने गर्नुहुन्थ्यो। एउटा सम्झना भएर तिमोथी पावलको हृदयमा बसेका थिए। कति राम्रो, कति सुन्दर, कति मनोहर छाप तिमोथीले पावलको हृदयमा छोडेका छन्। कति असल इतिहास, एउटा विश्वासको इतिहास उनले लेखेका छन्। पहिलो शताब्दीको कुरा हो यो, देख्दै हुनुहुन्छ। आज हामी पढिरहेका छौँ यो इतिहासलाई, अनि यो इतिहास ख्रीष्ट येशू नआइन्जेलसम्म यो इतिहासको गवाही परमेश्वरको वचनबाट मानिसहरूले सुनि नै रहनेछन्। देख्दै हुनुहुन्छ, यो कहिले अन्त्य नहुने एउटा इतिहास पावल र तिमोथीको सम्बन्धलाई हामी देख्दछौँ। एउटा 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 पास्टर, एउटा के अरे सदस्यको सम्बन्ध पावल र तिमोथीको जस्तो हुनुपर्दछ। गत हप्ता हामीले सिकेका थियौँ, हामी नयाँ जीवन मण्डलीका विश्वासीहरूको हृदयमा कस्तो प्रकारको सम्झना स्थापना गर्न चाहन्छौँ। यदि तपाईँहरूलाई याद छ भने तिमोथीको जस्तो राम्रो वा डेमस र अलेक्जेन्डरको जस्तो खराब सम्झना स्थापना गर्ने। हामीले दुईटा व्यक्ति पाउँछौँ तिमोथीको पुस्तकमा, एउटा अलेक्जेन्डर र अर्को डेमस। उनीहरूले जुधा इस्करियोतले जस्तै नराम्रो इतिहास छोडेका छन् अनि उनीहरूको इतिहास पनि मेटिएर जाँदैन। उनीहरूले के अरे पावललाई कसरी धोका दिएका थिए भन्ने कुरो यो ख्रीष्ट येशू आउनु उन्जेलसम्म रहिरहन्छ त्यो इतिहास। उनीहरू तिमोथी जस्तो एउटा राम्रो इतिहास लेख्न सफल भएन। नयाँ जीवन मण्डलीमा आफ्नो इतिहास हामी कस्तो लेख्न चाहन्छौँ, यो कुरा हामी तपाईँ र ममा निर्भर पर्ने कुरा हो। के मेरो विश्वासको प्रभावले तपाईँलाई तपाईँको जीवनभरि सम्झना दिलाउँछ, अथवा मैले गरेको प्रचारले तपाईँहरूलाई जीवनभरि सम्झना दिलाउँछ? अर्थात् मैले तपाईँहरूलाई तपाईहरूको विश्वासको बारेमा आजीवनभरि सम्झना गर्न सक्छु? त्यो तपाईँ र ममा भर पर्ने कुरा हो, होइन र? कस्तो इतिहास हामी लेख्न चाहन्छौँ त्यो तपाईँ र ममा भर पर्छ प्रियहरू। हाम्रो विश्वास डेमास र अलेक्जेन्डरको जस्तो ढोँगी र कपटी भएर खराब सम्झनाको इतिहास लेख्न चाहन्छौँ, अथवा यदि हाम्रो विश्वास तिमोथीको जस्तो निष्कपट र साँचो भए हाम्रो इमान्दार, निष्कपट, साँचो विश्वासको सम्झनाको इतिहास लेख्नेछौँ। दुईमा एउटा इतिहास त लेख्नेछौँ हामी, होइन? सो कस्तो इतिहास लेख्न चाहन्छौँ त्यो तपाईँ र ममा निर्भर पर्ने कुरा हो। दुईमा एक सम्झनाको इतिहास हामीहरूले लेख्नेछौँ। तपाईँ खराब वा राम्रो कस्तो सम्झनाको इतिहास लेख्न चाहनुहुन्छ? कस्तो प्रभाव स्थापना गर्न चाहनुहुन्छ एकअर्काको माझमा? एकचोटि तपाईँ एकअर्कालाई फर्केर हेर्नुहोस्, तपाईँको छेउमा बसेको साथीलाई, है, अनि कल्पना गर्नुहोस्, म यो मित्रसँग म कस्तो खालको छाप छोड्न चाहन्छु, कस्तो खालको इतिहास लेखेर जान चाहन्छु। किनकि हामी सबै भिन्न भिन्नै ठाउँका छौँ, होइन र? सो कस्तो खालको इतिहास लेख्न चाहन्छु? यो मेरो साथीले मेरो बारेमा के सम्झिएला? कुन चाहिँ सम्झनाको एउटा गहिरो छाप म लेख्न चाहन्छु? अवश्य पनि तपाईँ राम्रो प्रभावको सम्झना स्थापना गर्न चाहनुहुन्छ, हामी सबै चाहन्छौँ, होइन र? अफकोर्स हामी खराब प्रभाव पारेर जान चाहँदैनौँ, कुनै पनि ठाउँमा हामी खराब प्रभाव पार्न चाहँदैनौँ। म पनि आफ्ना आमा मण्डलीमा राम्रो इतिहासको सम्झना स्थापना गर्न चाहन्छु। यसैले अरू ठाउँहरूबाट बोलावट आउँदा पनि म आजसम्म आमा मण्डलीमा इमान्दार, पूर्ण इमान्दारीका साथ साँचो रूपमा सेवा गरिरहेको। मलाई बोलावट नआएको होइन। मलेसियाका अरू नेपाली मण्डलीहरू जो चाइनिजहरूले के अरे स्थापना गर्नुभएका मण्डलीहरू छन्, उहाँ धेरैवटा मण्डलीबाट मलाई बोलावट आयो। सायद उहाँहरूले मलाई आमा मण्डलीले जति तनखा दिन्छ त्यहाँभन्दा बढी तनखा दिने कुरा पनि गर्नु नभएको होइन, तर म गइनँ, किनकि आमा मण्डलीप्रति म अति नै धन्यवादी र कृतज्ञता छु। आमा मण्डलीले मलाई पढायो, आमा मण्डलीले मलाई लेखायो, आमा मण्डलीले मलाई यो ठाउँसम्म पुर्यायो। जब पैसाको कारण म आमा मण्डलीलाई धोका दिउँ त? No, I will not do that. किनकि म चाहन्छु कि लामो समयसम्म आमा मण्डलीले मेरो इमान्दार विश्वासयोग्य भएर ख्रीष्ट प्रभुको सेवा गरेको सम्झना गर्नु। एउटा नेपाली थियो, तर त्यो नेपालीले इमान्दार र साँचो रूपमा ख्रीष्टको सेवा गर्यो। मैले पैसालाई छान्न सक्थेँ, तर मैले पैसा होइन, तर प्रभुको सेवालाई छाने।
मलेसियामा पैसा कमाउने अवसरलाई लत्याएर प्रभुको सेवा गर्दा मानिसहरूले मलाई मूर्ख पनि भने, किनकि मलाई यहाँनिर पैसा कमाउन साँच्चै भन्ने हो भनेदेखि गाह्रो छैन मलेसियामा। जसरी नेपालीहरूले पसल गरेका छन् अर्काको लाइसेन्स लिएर, मलाई अर्काको लाइसेन्स लिनै पर्दैन, किनकि 10वटा लाइसेन्स म मेरै श्रीमतीबाट लिन सक्छु, 10वटा दोकानहरू खोल्न सक्छु, यहाँनिर 20वटा दोकानहरू खोल्न सक्छु। त्यसैले मान्छेले मलाई मूर्ख पनि भने। मलेसियामा पैसा कमाउने अवसर हुँदाहुँदै तँ एउटा पास्टर भएको छस्। तर म मानिसहरूको नजरमा मूर्ख हुन रुचाएँ र प्रभुको सेवा नै रोजेँ। मलाई थाहा छ पैसा चाहिन्छ, चाहिँदैन होइन, तर मलाई यो पनि थाहा छ प्रभुको सेवा गरेर म कहिले पनि भिखारी हुँदैन। मलाई चाहिने प्रभुले मलाई पुर्याउनुहुन्छ। पैसा महत्त्वपूर्ण कुरा हो, तर पैसा परमेश्वर होइन। त्यसैले ख्रीष्टले के भन्नुभयो? पहिले मेरो धार्मिकता र परमेश्वरका राज्यको खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ। चाहिने कुराहरू म पुर्याउनेछु। अनि जसले भन्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। मलाई चाहिएको त्यति नै होइन। यस, पावलले भने जस्तो खान, लाउन र बस्नको लागि घर भयो भनेदेखि म त्यसैमा सन्तुष्टि रहन रुचाएँ, किनभने प्रभुको सेवाभन्दा ठुलो मेरो लागि अरू केही छैन, केही पनि छैन। मैले मानिसहरूबाट स्याबासी पाउन प्रभुको सेवा छानेको होइन, तर मेरा मालिक प्रभुबाट स्याबासी पाउनलाई मैले सेवा छाने, किनकि मेरो लागि प्रभु नै सबै थोक हुनुहुन्छ। प्रभु नै सबै थोक हुनुहुन्छ। पावल प्रेरितले भन्नुभयो चाहिँ मेरो निम्ति जिउनु ख्रीष्ट हो, मेरो निम्ति जिउनु ख्रीष्ट हो। मेरो प्रार्थना यही नै छ कि मेरो जीवनको रहल सम्पूर्ण समय मेरा प्रभु ख्रीष्टलाई प्राथमिकता दिन सकौँ, ख्रीष्टमा जिउन सकौँ र ख्रीष्टको निम्ति जिउन सकौँ। मेरो जीवनको हरेक क्षेत्रमा र मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुभएको होस्। म पावल, तिमोथी, लोइस र युनिस जस्तो साँचो र इमान्दार निष्कपट विश्वासी जीवन जिउन चाहन्छु। यो मेरो हृदयको प्रार्थना, यो मेरो हृदयको प्रार्थना। यो चाहना तपाईँ र मेरो सबैको हो, जहाँसम्म मलाई लाग्छ। तपाईँको पनि यही चाहना होला कि म ख्रीष्टको निम्ति र ख्रीष्टमा र ख्रीष्टको निम्ति जिउन सकौँ। प्रिय मण्डली, ख्रीष्ट विश्वास विश्वासीमा जिउने गर्छ। ख्रीष्ट विश्वास विश्वासीमा जिउने गर्छ। ख्रीष्ट विश्वास मरेको निष्क्रिय विश्वास नभएर जीवित सक्रिय विश्वास हो। ख्रीष्ट विश्वास भनेको हाम्रो दिमागले विश्वास गर्ने मात्र विश्वास होइन। ख्रीष्ट विश्वास भनेको सक्रिय हुन्छ, जीवित हुन्छ। ख्रीष्ट विश्वासले विश्वासीको जीवनमा, सोचाइमा, विचारमा, व्यवहारमा, चरित्र र बोलीमा अर्थात् विश्वासीको सम्पूर्ण जीवनशैली र रहनसहनमा परिवर्तनीय प्रभाव पार्दछ।
उल्टो जीवनशैली र रहनसहनलाई सुल्टो पार्दछ ख्रिस्ट विश्वासले। साँचो ख्रिस्ट विश्वास क्षणभरिको अस्थायी विश्वास होइन। ख्रिस्ट विश्वास स्थायी विश्वास हो। ख्रिस्ट विश्वासले विश्वासीको जीवनमा जरा गाड्छ र कठिनाईमा, आपदमा, विपदमा, दुःखमा, कष्टमा, सतावटमा, अस्वस्थ हुँदा, अनेक हालमा र गरिबीमा सधैँ आजीवनभरि स्थिर रहन्छ र रहिरहन्छ। त्यसैले ख्रिस्ट विश्वास भनेको अस्थायी होइन, स्थायी विश्वास हो। साँचो ख्रिस्ट विश्वास भनेको तिमोथीमा जस्तो विश्वासीमा रहन्छ। त्यसैले पावलले भन्नुहुन्छ, तिमीमा त्यो विश्वास रहेको छ। ख्रिस्ट विश्वास विश्वासी जीवनको हिस्सा हुन्छ। हेर्नु है त, ख्रिस्ट विश्वास जुन विश्वासीमा रहेको हुन्छ उसको बोलीमा, व्यवहारमा, चरित्रमा र जीवनको सबै रहनसहनमा व्यावहारिक रूपमा देखिने गर्छ। किनभने ख्रिस्ट विश्वास भनेको गाडी चलाउने चालक जस्तो हो विश्वासीहरूको लागि। गाडी आफै कुद्दैन, चालक चाहिन्छ है। अनि चालकले के गर्छ? गाडी कुदाउने गर्छ। ख्रिस्ट विश्वासले पवित्र र धर्मी जीवन जिउने शक्ति र सामर्थ्यको इन्धन भएर विश्वासीको जीवनलाई गाडी चालकले चाहिँ तेज गतिमा चलाउने गर्नुहुन्छ पवित्र आत्मा। सो विश्वास भनेको एक प्रकारको इन्धन हो विश्वासीमा। हेर्नु है त, साँचो ख्रिस्ट विश्वास सक्रिय र जीवित हुन्छ। साँचो विश्वास शब्दमा होइन, तर परमेश्वर र एकअर्काप्रतिको हाम्रो निस्वार्थ प्रेम र हाम्रो दैनिक जीवनका कार्यहरू अनि हाम्रो आज्ञाकारिताद्वारा हाम्रो व्यवहारमा साथै स्वभावबाट प्रकट हुने गर्दछ। चाहे त्यो मण्डलीमा होस्, चाहे हामी एक्लै कोठामा बस्दा होस्, चाहे हामी कम्पनीमा काम गर्दा होस्, चाहे बजारमा जाँदा होस्, एक नासे विश्वासी जीवन हुन्छ र त्यो विश्वास चाहिँ व्यवहार, चरित्र, जीवनशैलीमा प्रकट हुने गर्दछ। झुटो विश्वास बोल्छ, तर साँचो विश्वासको विश्वास, साँचो विश्वासीको विश्वास उसको आफ्नो व्यवहार र चरित्रमा देखिन्छ। व्यवहार र चरित्रमा देखिन्छ। सो विश्वास, ख्रिस्ट विश्वास के हो त? ख्रिस्ट विश्वास जीवित विश्वास हो। ख्रिस्ट विश्वास र ख्रिस्टमा विश्वास गर्ने विश्वासीको जीवन मण्डलीमा, एक्लै कोठामा हुँदा, साथीहरूको माझमा काम गर्दा एकनासे हुन्छ। अनि ख्रिस्ट विश्वास विश्वासीको जीवनलाई परिवर्तन गर्ने एउटा, चलाउने एउटा इन्धन, जसले चाहिँ मण्डलीमा बाहिर एकनासे चलाउने गर्दछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, निष्कपट र साँचो विश्वासको वरदान हामीलाई दिनुभएको निम्ति हाम्रो निष्कपट हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन विश्वास ढोगी छैन तर जीवित छ, साँचो छ र सक्रिय क्रियाशील छ। पावल, तिमोथी, लोइस र युनिस जस्ता साँचो जीवित र क्रियाशील विश्वास भएका मानिसहरूका निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु, उनीहरूको जस्तै निष्कपट, साँचो र क्रियाशील विश्वास अनुसारको जीवन जिउन हामीलाई शक्तिशाली पवित्र आत्मा परमेश्वरको शक्तिमा सहयोग र सहायता गर्नुहोस्, ताकि निष्कपट, साँचो र क्रियाशील विश्वास हामीमा पनि रहोस्। हामी बसोबास गर्ने ठाउँमा, काम गर्ने कम्पनीमा, एक्लो हुँदा र मण्डलीको साथमा हामी भित्र भएको निष्कपट, साँचो र क्रियाशील विश्वास हाम्रो व्यवहार र चरित्रबाट प्रकट गर्न सहायता गर्नुहोस्, ताकि हामी ख्रीष्ट प्रभुमा जिउन सकौँ र ख्रीष्ट प्रभुको निम्ति जिउन सकौँ र तपाईँको आदर, महिमा र प्रशंसा भएको होस्। येशू हाम्रा प्रभु र मालिक अनि उद्धारकर्ताको पवित्र नाउँमा, आमेन। जय मसीह।